imagekhabar.com।
शिक्षक सेवा आयोग नेतृत्वविहीन भएको 10 महिना बित्यो। नियम अनुसार बनेको समितिले पूर्व सचिव मधुप्रसाद रेग्मीलाई अध्यक्ष, पूर्व सहसचिव डाक्टर दिल्लीराम रिमाल र पूर्व प्रधानाध्यापक नन्दकुमारी महर्जनलाई सदस्यमा नियुक्ति गर्न गरेको सिफारिस कार्यान्वयनमा नआउँदा आयोगमा नयाँ नेतृत्व कहिले आउने हो भन्ने अत्तो पत्तो छैन। तत्कालीन शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले सिफारिसमा आफू अनुकूलका व्यक्ति नपरेको भन्दै सिफारिस नै बदरको चक्कर लगाउनुभयो। यही कारण आयोग नेतृत्वविहीन रह्यो, जसको परिणाम शिक्षण अनुमति पत्र, शिक्षक बढुवा र नयाँ भर्ना गर्ने न्यूनतम काम ठप्प छ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लगभग 2700 शिक्षकहरू बढुवा गर्न पर्ने तीनवटै तहको तथ्याङ्क प्राप्त भएको छ र लगभग 12,000 जति चाहिँ खुला प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने पदको विवरण प्राप्त भएको छ। तर अहिले चाहिँ पदाधिकारी नभएको कारणले गर्दाखेरि गएको आर्थिक वर्षमा हामीले चाहिँ बढुवाको पनि खुलाको पनि विज्ञापन गर्न नसकेको अवस्था छ। लाइसेन्सको चाहिँ परीक्षा लिने काम भएको छैन। र अर्को के हो भन्दा हामीले वितरण गरेको लाइसेन्समा केही चाहिँ संशोधन गर्न पर्ने कुरा भए पनि त्यो संशोधन चाहिँ आयोगबाटै हुने भएकोले त्यो पनि हामीले गर्न सकिरहेको अवस्था चाहिँ अहिले छैन।
नयाँ सरकार आएसँगै आयोगमा पदाधिकारी नियुक्तिका लागि दबाव बढाइएको छ। नेपाल शिक्षक सङ्घले प्रधानमन्त्री शेरबहादुर देउवाबाट पदाधिकारी नियुक्तिका लागि सकारात्मक सन्देश प्राप्त भएको जनाएको छ।
शीघ्रातिशीघ्र शिक्षक सेवा आयोगका पदाधिकारीहरू नियुक्त हुनुपर्छ। नियमसँग सिफारिस भइसकेको छ, अघिल्लो सरकारले नियुक्त गर्नुपर्थ्यो, गरेन। अब अविलम्ब नियुक्ति होस् भनेर हामीले हाम्रा कुराहरू राख्यौँ। समग्र मुद्दा सुनेपछि समग्रमा जवाफ दिनुभयो, कुनै एउटा खास मुद्दालाई लिएर उहाँले जवाफ दिनु भएन। म सकारात्मक छु र सबै कुरालाई म सम्बोधन गर्दै जान्छु। मन्त्री परिषद पनि पुरा हुने बाँकी नै छ, त्यो पुरा हुन्छ। म तपाईँहरूका माग मुद्दा सम्बोधन गर्छु भन्ने राम्रो सकारात्मक जवाफ दिनुभयो।
खुद्रामा भन्दा प्याकेजमा शिक्षा क्षेत्रको समाधान खोज्ने देउवाको आश्वासनले कतै आयोगमा तत्काल पदाधिकारी नियुक्ति नहुने हो कि भन्ने संशय छ।
जात मिलेन। जात भनेर भने चाहिँ दलको आस्थासँग टाँस्न सकेनन्, किनभने तिनजना मान्छे जो पास गरेर गए ती त प्रतियोगितामा गएका हुन् नि, जातबाट गएका त होइनन्। तर तिनलाई नियुक्ति दिनलाई चाहिँ पहिलेको अब चुर एमालेवालाहरूलाई आँट भएन, किनभने एमालेसँग सम्बद्ध उनीहरू होइनन्। गैर जिम्मेवारी त एकदम स्पष्ट हो, त्यसमा त नाइ नुई भन्नुपर्ने केही कुरै छैन। 4 लाख साढे 4 लाख शिक्षकहरूको निम्ति सिधै असर पर्ने जुन किसिमको कुरोकानी छ, त्यस्तो असर पर्ने कुरा त सोच्नुपर्ने विषयवस्तु हो नि।
आयोगमा पदाधिकारी नहुँदा शिक्षाको गुणस्तरमा दीर्घकालीन असर पुग्ने चेतावनी शिक्षाविदहरूले दिएका छन्। राष्ट्रिय किताबखानाको तथ्याङ्कलाई आधार मान्ने हो भने दैनिक 30 जना शिक्षक सेवाबाट अवकाश पाउँछन्। रिक्त दरबन्दीमा प्रक्रियागत रूपमा शिक्षक नियुक्ति नगर्दा राजनीतिक दल निकटहरूले करारका नाममा नियुक्ति पाउँछन्, जसले शैक्षिक गुणस्तरमा गम्भीर असर पर्नेतर्फ बेलैमा सचेत हुनुपर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापितका साथमा दिपेन्द्र अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow